काठमाडौँ गोल्डेन अघि भएको टसमा टिम सौरा धनगढीका कप्तान सोमपाल कामीले टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गरेका छन् र अबको एकैछिनमा रसलाङ डिपिएल 2 को the grand finale एकैछिनमा सुरु हुन गइरहेको छ।
सफलता काठमाडौँ गोल्डन्सलाई दिलाएका छन्। सनी पटेलको यो विकेट सङ्ख्या प्रतियोगितामा 13 पुग्न पुगेको छ। नयाँ ब्याट्सम्यान
27 रनको व्यक्तिगत स्कोरमा खेलिरहेका छन् सुनिल धमला। त्यसै गरी बढिया।
स्थानीय दर्शकहरूलाई म पुनः पटक अनुरोध गर्दछु कि अनुशासित भएर दर्शक आउट उठाइदिनु होला। म्याच रोमाञ्चक र रोचक अवस्था पुगेको छ।
8 25। 7 24।
Wicket number 7, 1 7, 7 विकेटको नोक्सानमा काठमाडौँ गोल्डन्स। अब।
म फेरि अनुरोध गर्दछु दर्शकहरूलाई, अनुरोध आवाज सुन्नुहुन्छ भने कृपया शान्त र अनुशासित र संयम भएर यस खेलको लुत्फ उठाउनुहोला। अन्तिम ओभरमा जितका लागि 23 रन बलिङ गर्ने क्रममा ललित सिंह भण्डारी स्टार्टका छन्। सन्तोष भट्ट हाई विकेट भयो चुनावमा ललित सिंह भण्डारी from paper line.
चारमा 22।
160, 22 रन 2 बलमा बलिङ गर्दछ टिम भारतका शेष काठमाडौँ बोल्डर्सले। अर्को डट बल, यस ओभरको चौथो डट, अर्थात् इनिङ्सको अन्तिम ओभरमा 5 बल फालेका छन्, जसमा 4 बल डट। उत्कृष्ट बलिङ, विकेट ओभर ललित सिंह भण्डारीद्वारा। खेल जितेको छ लगातार दोस्रो पटक खेलमा टिम चौराहा 30 रनले खेल जितेको छ। टिम चौराहाले काठमाडौँ बोल्डर्सलाई पराजित गरेर लगातार दोस्रो पटक डिपिएल 2002को खेलमा टिम चौराहाबाट पनि जय भएको छ। टिम सन्तान चन्द्र जाने, ललित सिंह भण्डारी, राजु मुस्तफा, सुनिल धमगा, रोहन मुस्तफा, अक्षय केरकार र दुई रनर राजकुमार श्रेष्ठलाई एक एक 0 रन।
लिनुभएको छ उहाँले। रोहन मुस्तफा फाइनल खेलको म्यान अफ the match Nabil ब्याङ्कले sponsor गरेको छ। फाइनल खेलको म्यान अफ the म्याचलाई नबिल ब्याङ्क म्यान। बधाई छ रोहन मुस्तफालाई। कङ्ग्रेचुलेसन्स रोहन। 60 रन 2 विकेट र फाइनल खेल जिताउनलाई महत्त्वपूर्ण योगदान दिनुभयो। बधाई छ रोहन। अवार्ड प्रदान गर्नुहोला। र बधाई दिन चाहन्छु रोहन मुस्तफालाई। युएबाट आएर युए टिमको कप्तान समेत हुनुहुन्छ र प्रतियोगिता दिन चाहन्छु। फाइनल खेलमा पराजित भए पनि राम्रो खेल प्रदर्शन गर्नुभएको छ नरेशजी। यसै गरी विक्रम ठगुन्ना, सञ्जय बस्नेत, साहब आलम, रसिद खान, सन्तोष भट्ट, किशोर महतो, जितेन्द्र ठकुरी, सम्पूर्ण खेलाडीहरू बधाई दिन चाहन्छु। दोस्रो स्थान हासिल गर्नुभएको छ, राम्रो खेल प्रदर्शन गरेको थियो।
हेलो हेलो,
भूपेन्द्र थापा, पुष्प थापा, ललित राजवंशी,
म यहाँ प्राइज डिस्ट्रिब्युसन गर्दा नि यहीँ छु।
सुबोध भाटी, सनी पटेल, दुईजना विदेशी खेलाडीले पनि राम्रो प्रदर्शन गर्नुभयो यस प्रतियोगितामा।
नाइ नाइ, तम जामु पास आयो कि? अँ, कहाँ छ?
अमित श्रेष्ठ अन्तिमतिर आउनुभएको छ तर महत्त्वपूर्ण प्रदर्शन थियो अमित श्रेष्ठको फाइनल खेलमा अर्धशतक। यसै गरी ज्ञानेन्द्र मल्ल कप्तान आउनु बाँकी नै हुनुहुन्छ। सम्पूर्ण खेलाडीहरूलाई बधाई दिन चाहन्छु। दोस्रो स्थान र महत्त्वपूर्ण प्रदर्शन। यसै गरी यसपछि अब विजेता टिमका खेलाडीहरूलाई पनि ट्रफी माफ गर्नुहोला, मेडल र सर्टिफिकेट लिन आइदिनु अनुरोध गर्न चाहन्छु। विजेता टिम टिम चोरा धनगढीका सम्पूर्ण खेलाडीहरूलाई क्रमशः आइदिनु अनुरोध गर्न चाहन्छु र अतिथिज्यूहरूले उहाँहरूलाई पनि मेडल र सर्टिफिकेट प्रदान गर्नुहुनेछ। र प्रशिक्षक राजु बस्नेत अन्तिममा आउनुभएको छ तर उहाँको रोल एकदमै महत्त्वपूर्ण थियो यस प्रतियोगितामा फाइनलसम्म आफ्नो टिमलाई पुर्याउन। र विजयी टिम टिम चोरा धनगढीका खेलाडीहरूलाई पनि यहाँ निम्ताउन चाहन्छु। सम्पूर्ण खेलाडीहरू पालै पालो आइदिनु होला। टिम चोरा धनगढी विजेता टिम,
हिरो भएर यो समोसा होला, सामसङ होला, स्यामसङ
प्रथम टिम टिम चोरा धनगढीका खेलाडीहरू क्रमशः आइदिनु होला।
शमशान।
बधाई दिन चाहन्छु। सम्पूर्ण खेलाडीको मेहनतले टिम चोरा धनगढी च्याम्पियन भएको छ लगातार दोस्रो पटक। रविन्द्र साई, सम्पूर्ण खेलाडीहरू बधाईको पात्र छन्। शङ्कर राणा, विजय राणा, योगेन्द्र सिंह कार्की,
योगीले जिताएन
बधाई छ विजय टिमका सम्पूर्ण खेलाडीहरू। सुनिल धमल आजको खेलमा अर्धशतक प्रहार गर्न महत्त्वपूर्ण योगदान। राजेश पोलामे, सोनु तामाङ, अस्फाक अहमद युएका लागि खेल्ने गर्छन् र नेपालमा आएर घरेलु क्रिकेटमा टिम चोराको प्रतिनिधित्व गरेका छन्। राजु रिजाल, ललित सिंह भण्डारी,
अस्फाक
यो हो कि
यसै गरी रोहन मुस्तफा,
यो नि
यो ललित राज भण्डारी हो क्या, यसले हो कि गरेको
अस्फाक भन्ने त्यो
सम्पाल कामी कप्तान, यसै गरी प्रशिक्षक शेरसिंह लामा, सम्पूर्णलाई बधाई दिन चाहन्छु।
मुस्तफी सोमपाल।
रोहनलाई
यसपछि प्लेयर अफ the series यस प्रतियोगिताको अवार्ड प्रदान गर्ने कार्यक्रम रहेको छ। गेस गर्दै गर्नुहोला यस प्रतियोगिताको प्लेयर अफ the सिरिजको होला। बधाई दिन चाहन्छु शेरसिंह लामा। र प्रतियोगिताको म्यान अफ the सिरिजलाई पल्सरले पल्सर 200 AS bike प्रदान गर्नेछ। म्यान अफ the सिरिजलाई अवार्ड प्रदान गर्नुहुन धीरज यस प्रतियोगितामा
NS हो। गोल्डन
बाइक के प्लेन मालेर लग्ने हो।
उहाँले पाउनुहुनेछ पल्सर 200 AS bike एकछिनपछि चलाउनु पाउनुहुनेछ।
यो बाइक के हो, युई लगेर जान्छ यो?
उहाँले प्रतियोगितामा करिब 198 रन र 9 विकेट समेत लिनुभएको छ र फाइनल खेलको म्यान अफ the match समेत हुनुभयो।
अहिले बाइक चलाउने हो।
धोनीले चलाउँछ र ग्राउन्डमा।
Congratulations, Rohan. Man of the series, National Dhangadhi Premier League man of the series Rohan Mustafa.
किनेको हो। volleyball प्लेयरको हुने
बधाई छ।
ज्ञाने ज्ञाने देख न होला।
जुत्तो को पाउने यार। आउँछ कि नै?
Okay, Rohan, congratulations again.
ट्राफिकले समात्ला।
Trophy दिनु होला।
क्याम्पसको माथि ला।
Rohan Mustafa, man of the
म क्या बाइकमा
अब पालो भयो। कङ्ग्रेचुलेसन्स
जुत्तामा टिस्न है।
मल्ल, प्रशिक्षक राजु बस्नेत, टिम म्यानेजर छिटो उपस्थित भइदिनु होला, आउँदै हुनुहुन्छ। रमेश सिमल समेत हुनुहुन्छ टिमका मालिक। उपविजेता टिम काठमाडौँ गोल्डन्सलाई तालीले स्वागत गरिदिनु होला। उहाँहरूले फाइनलसम्म प्रवेश गरेर महत्त्वपूर्ण क्रिकेट प्रदर्शन गर्नुभएको छ, राम्रो क्रिकेट प्रदर्शन गर्नुभयो। बधाई छ काठमाडौँ गोल्डन्सलाई। उपविजेता टिम धनगढी प्रिमियर लिगको
हेर्नु न यता हेर,
रसलान धनगढी प्रिमियर लिगको रनर अप काठमाडौँ गोल्डन्स टिम, बधाई छ काठमाडौँ गोल्डन्सलाई,
सकिरहेको छैन त्यो एउटै।
बधाई छ। आइदिनु होला धनगढी टिम चौराका कप्तान चाहिँ टिम मालिक राजकुमार श्रेष्ठ।
क्याप्टेनलाई देऊ न, टिम मालिकलाई बोलाउँछ नि ट्रफी दिनु त।
धनगढी टिम चौराका सहयोग प्रशिक्षक शेर सिंह लामा, राजकुमार श्रेष्ठ टिम मालिक।
उडाने यार छिटो त्यो।
त्यो पड्काउने हो।
बधाई छ धनगढी टिम चौराका।
अरे
ओए तागत छैन।
यसको त थोप्रै छ, यसको त
सम्पूर्ण खेलाडीहरू पनि जोइन गरिदिनु होला र सबै एउटा तस्बिर लिइदिनु होला।
च्याम्पियन्स भनेर गर्ला नि त। अब अघि च्याम्पियन्स भनेर लेखा होला नि।
बधाई छ रसलान धनगढी प्रिमियर लिगको विजेता टिम
बिचमा आएर पड्काऊ।
यसै